Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। ओके, फाइनल्ली म चाहिँ यता भोटेवटा झर्दैछु है त। हजुर, अब फेरि लडाउने हो कि बाटो यस्तो छ, चढ्न सक्नुहुन्छ?
बिस्तारै चढ्छु। तपाईँ बाबुआमाको चिन्नु छैन को हो?
म त डिसम बनाउने मान्छे हो।
दिदी बनाउने मान्छे हो? ए
ल बस्नु नि त, बस्नु। अब
मलाई अलि हिँड्नु गाह्रो भयो क्या, मैले अहिले तपाईँलाई देखाएको थिएँ, त्यति बेला आयो म, गाडी आएन त नि, आउँदा आउँदा यति बेला भयो। ए डिसमा बनाउनु यतातिर मात्रै कि भुटुवातिर पनि बनाउनुहुन्छ?
भोटेवटा जताततै हो नि, पख्नु है त्यहाँ सजिलोमा आउनु त।
ल म त चिनेन गाडी।
ल आउनु यता। ल ओके गाइज, फाइनल्ली आज चाहिँ म माथि भारतीय बेसीतिर चाहिँ डिसम बनाएर फर्केको अवस्था। यही क्रममा चाहिँ माथि गाडीहरू चाहिँ असहज हुने क्रम जारी छ। बाटोहरू त्यस्तो छ, टेम्पोहरू जान सक्ने अवस्था छैन हैन। अब यहाँ चाहिँ बाटोमा चाहिँ हाम्रो आमाले चाहिँ मलाई रोकाउनु भयो क्यारे, म सक्दो उहाँलाई चाहिँ लिएर जाने कोसिस गरौँ। ल आमा, तपाईँले चाहिँ यो ब्याग बोक्नु पऱ्यो है त, यहाँ बिचमा चाहिँ अलिक गाह्रो होला जस्तो छ, तपाईँले चाहिँ बोक्नु पऱ्यो, त्यहाँबाट चाहिँ अलिक सजिलो होला कि, बाटो नराम्रो छ। अब सकेसम्म म तपाईँलाई सहयोग गर्ने हिसाबले हुन्छ। तपाईँको झोला पनि मेरो झोलामा हाल्नु होला। ल ओके, ल गाइज, हामी चाहिँ अब आमालाई सहयोग स्वरूप हामी चाहिँ लिएर जाने नै छौँ। अब तलसम्मै लिएर जानेछौँ, हेरौँ कस्तो हुनेछ। बाटो असजिलो छ, आमालाई गाह्रो हुनसक्छ, हेरौँ जहाँसम्म लाग्छ सकेको चाहिँ हामी सहयोग गर्नेछौँ है आमालाई। अब मजाले समाउनु होला है, मजाले समाउनु, झोला गह्रौँको छ, के गर्ने, गरी खाने मान्छे सबै कुरो सामान बोकेर हिँड्नु पऱ्यो। ए तेरिको बडो गाह्रो छ त आमामा, त्यो पनि आमा लुङ्गी लगाउनु भएको गाह्रो हुन्छ है, बडो गाह्रो हुन्छ, तैपनि समाजसेवा गर्न यस्तै त हो नि, सेवा गर्नलाई है त गाइज। ल ओके, फाइनल्ली सबैजनाले चाहिँ बाटोलाई विकास गर्ने क्रम गर्नुपर्छ, बाटो विकास गर्नलाई पहल गरौँ है त। ल अब हिँडौँ है त। ल
अहिले
ऊ त्यो माथि त्यो कृष्णबहादुर बाकोमा
ए अस्ति दिदी लिएर आएको बनाएर भेट्नु होला। त्यही माथिबाट तपाईँ डाँडा मेरो घर, त्यही माथिबाट अहिले मैले भेटेको थिएँ नि, तपाईँ हेर्नु भएन।
तपाईँको कहाँ भेट भएको थियो?
त्यो तल तल भएर झर्ने मात्रै भएतिर त्यही माथिबाट डाँडाको घर हो कि।
ए तपाईँ चाहिँ त्यो उसबाट झर्दै हुनुभएको थियो है?
त्यहाँबाट झर्दै नै माथिबाट झर्दै थियो। अनि सोधेको त त्यसै आउँदैन होला के यो पोखरा गएको घर आएको नि त बेलुका त भने आउँदै आएन।
ए ए
आज भित्र छु त्यो भएर कराएको छु, भुटेर जाने मान्छे
ल यस्तो ओह्रालो बाटोमा हामी जाँदैछ। नास्पति यसरी फल्या रहेछ नि त्यहाँ आमाकोमा। त्यो त हारियो, त्यो त खाने बेला भएन होला अलि,
अलि भन्दै
हारियो चाहिँ सकियो। नडराइकन बस्नु है, अलि सजिलो बस्नु, अलि सजिलो बस्नु तपाईँ अलि। झोला घुम्यो तपाईँ, अब अलि सजिलो बस्नु त तपाईँ। हो र झोला बिचमा हाल्ने त मिलाउन है अलिक गाह्रो भयो, अब ब्यालेन्स मिलाएन जस्तो छ। अब हेरौँ, बाटो यस्तो छ। अब
गाडी साडी झरेको होला।
अहिले त झन् अलिकति राम्रो बनाएछ। अस्ति नै मैले भिडियो बनाएर मारितेश्वरी कराइदिएको थिएँ नेताहरूलाई, तपाईँहरू जनताहरूलाई, भारतेली जनता नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दै ठिक्क भए बाटो 12 वर्षबाट म यही बाटो हिँडिरहेको छु, जस्तोको तस्तै छ। के हार्ने खै।
म थिइनँ।
आराम बाटो। ल हामी ढोकेमा आइसकेका छौँ। यतातिर पसल छ है, यतातिर पसल, यतातिर एकदम लोकल पानी एकदम मिठो। यो कुवाको यो खोला यो मूलको चाहिँ एकदम मिठो हुने गर्दछ। यहाँ ढोके स्वास्थ्य क्लिनिक, हाम्रा ढोके लगायत हाम्रा यतै वरिपरिका साथीहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने या विदेशबाट या कतैबाट हेर्दै हुनुहुन्छ भने साँच्चीकै माया लाग्दो छ। आफ्नो ठाउँहरू एकदमै मजा लाग्दो छ। तल पनि होटेल, यहाँ चाहिँ लिङ्गे थाप्ने गर्दछ ढोकेका बासिन्दाहरूले। यहाँ बसेर भोटेवटारको भ्यू हेर्दै आनन्दले लिने ठाउँहरू छ। पहिलाको भन्दा धेरै अलिकति राम्रो नै भएको रहेछ बाटोहरू। अस्ति नैको भिडियोलाई लगायत हाम्रा यहाँको बासिन्दाहरूलाई पनि गाली गरेको थिएँ। अब त्यो हेरेर अहिले डोजर पठाएर अलिकति बाटो चाहिँ सहज चाहिँ बनाएको रहेछ। अस्ति नैको हेरेर त 50% राम्रो भएको छ बाटो। बाटोहरू हुन्छ, ठाउँहरू हुनेछ भन्न चाहन्छु। कसरी हुन्छ समन्वय गर्दै गर्नुपर्ने हुन्छ। यी बाटोहरू यस्तो छ, रिक्सी छ। ओ यहाँ टेम्पो यस्तरी फसिरहेको छ। मैले टेम्पो फसिरहेको छ यहाँ, हाम्रो विनोद सरको टेम्पो फसिरहेको छ। कहाँ जान्ला हो? धकाला न दिलीपले धकाला, पिकअपै लिएन क्या हो?
कि अझै ल्यायो भने टाढो हेर्नु बाटै रोक्दा
कृष्ण बाजेको, कृष्ण बाको लाउरे बुढोको के बिग्रियो छैन, के फेर्ने त्यहाँ? त्यहाँ तिम्रो तल उच्के इन्द्र दाईको घरभन्दा माथिपट्टि गोरे बाजेको घरमा के। पख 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 विनोद, म आइहाल्छु। कसरी जाने होला यार? पछाडिकै नलाग्या, अहिले भर्खरै तात्या क्या। अब मेरो
ल अनि अफिस गएर म हिँडेर जान्छु।
ओ my God, बिस्तारै जानुपर्ने हुन्छ। अब ब्रेक ला होइन।
यतिको भए त हिँड्छ होला, त्यो ढुङ्गा ढुङ्गा के हिँड्ने टेम्पो पसल गएर त्यो उतापट्टि आरबिआई हो, साइनले काटेर जेनेरेटर हो, मुनितिरको साइनले माइलाको साइला जेनेरेटरको माइला जेनेरेटर हो। त्यो बाटोमा हो नि, त्यो पनि ढोलेर।
एक्लै फाँटमा आइसकेका छौँ। माथि पछाडिपट्टि चाहिँ आमालाई लिएर आइसकेका छौँ। हेर्दै जाउँ, उहाँलाई घरसम्म पुर्याइदिने छौँ। अन्त साथसाथै अब हाम्रो भ्लग कस्तो देखिने छ है त हाम्रो भिडियो। ल है इन्जिनियरहरूले चाहिँ हाम्रो भिडियो हेरेरै कहाँ कहाँ अब उत्तर उन्नति गर्नुपर्ने छ हेरेर चाहिँ मूल्याङ्कन गर्दा नि फरक नपर्ने भयो। सबै कुरो हामी देखाइसकेका छौँ। तपाईँहरू माथि जानलाई गाह्रो लाग्छ होला। यहाँबाट पारी देखिने भोटेवटाको दृश्यहरू। अघि नै ब्रेक त लागेको थिएन, खुट्टाको ब्रेक, फुट ब्रेक तातेपछि त्यस्तो हुने रहेछ। अहिले चाहिँ बल्ल नरम हुँदैछ है त। आसपास सँगसँगै मर्स्याङ्दी नदीको आसपासमा आइसकेका छौँ। ल यो चाहिँ बेलगारीको हाम्रो मोहन सोल्टीको कटेज
त्यो बाटो
हो, यहीँ हो, मेरो त यहीँ हो। ल है त गाइस, म चाहिँ अब यति राम्रो ब्युटिफुल नगरपालिका सुन्दर बजार नगरपालिका प्रवेश गरिसकेका छौँ। तोर्ती गाउँपालिकालाई क्रस गरेर म चाहिँ अहिले सुन्दर बजार नगरपालिका प्रवेश गरिसकेका छौँ। अब आमालाई पहिरेसम्म पिकअप गर्दै म चाहिँ आउनेछु है त। है त गाइस, ल फाइनल्ली म बेलकारीको ठाडो लाइन। यो मन्टेश्वरीको गाडी हो, गाडी त यो त उता घुमेर यसरी जान्छ। अब यस्तो राम्रो नराम्रो बाटोमा त ल्याइदियो भने अब यहाँबाट त्यहाँसम्म त के। ल है त गाइस, म चाहिँ फाइनल्ली अब बालुनी चोकमा आइसकेका छौँ। बालुनी चोक अब आमालाई त्यहाँसम्म पुर्याइदिउँ उहाँको घरसम्म। त्यहाँबाट चाहिँ आमा यता म अब अहिले चाहिँ स्कुल टाइम छ, बच्चाहरू एकदमै कतिपय स्कुल जाँदैछन्, कतिपय बस वेटिङमा छन्। देखाउँदैछौँ हामी हजुरहरूलाई। तपाईँको यता हो, यही हो।
यहीँ ढाल्नु भएको
ल हेर्दा हेर्दै यो घर आइपुग्यो म।
आइपुग्यो।
ल झर्नु बिस्तारै,
यतापट्टि झऱ्यो भने त पोल्छले
झर्नु झर्नु।
त्यही नपरेको
गाह्रो भयो क्या तपाईँलाई ल्या?
गाह्रो हुन्छ। अति यतापट्टि झरेको त टक्क पोल्छ। धन्यवाद बाबु।
ल हाम्रो आमालाई यहाँसम्म ल्याइदियो। उहाँको घर यता चट्ट यति राम्रो घरमा बस्नु भएर चाहिँ हाम्रो आमा ट्याक्क लाएर भारतीयबाट हामीले ल्याइदियौँ, देउराली कुनाबाट।
यहाँ पनि राम्रो भयो, भयो।
ल ल्याउनु ल्याउनु, पर्दैन पर्दैन, हुँदैन त्यो पैसा लिन, पैसा लिँदैन क्या म, पैसा लिँदैन भयो।
चिया खाने पैसा लिनु बाबु। ल नलिने नि।
तपाईँलाई सहयोग पो गर्ने हो त मैले त। पैसा भयो के भयो भयो, पर्दैन पर्दैन, म पैसा लिँदैन। कहाँ भाडाको लागि मैले भाडा खोजे हो र त्यहाँ, तपाईँलाई त झन् यसो सहयोग पो गर।
बाबु यति चाहिँ मोमो खानु 20 रुपियाँमा कहाँ
तेरिका कहाँ पैसा लिन,
मोमो खानु 100 हेपीलाई आमाले त्यति लिनुहुन्छ।
पैसा पर्दैन,
आमाले पैसा
तपाईँलाई सहयोग गरेको कहाँ पैसा पो झन् तेरिका। ल आमा म गएँ है, ल
ल बाबु ल यति यति हाल्नुपर्छ, मैले पनि चिन्दैन होला तपाईँले
ल मैले त अब ल
बाइकमा हिँड्ने मान्छे मैले चिन्नु सक्दैन।
ल आमा ल धन्यवाद है। ल गाह्रो पिरो भयो होला। ल।
फाइनल्ली म चाहिँ मेरो पसलसम्म आइसक्यो। ल अहिलेसम्म जसले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो मरिमरि धन्यवाद है त। ल।